नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। नेपाली कंग्रेसले राजनीतिक तिक्तता अन्त्य गर्दै सहमतिका साथ अगाडि बढ्नुपर्ने बताएको छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा आज बसेको कंग्रेस केन्द्रीय समितिको बैठकले माओवादी केन्द्रसँग मिलेर गरेको सरकार निर्माणको प्रयास संविधान सम्मत भएको भन्दै यसलाई अन्यथा लिन नहुने निष्कर्ष समेत निकालेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता महेश आचार्यले सत्ता समीकरण परिवर्तन हुने भएपछि दलहरूबीच बढेको दूरी अन्त्यका लागि राजनीतिक सहमति कायम गर्न कंग्रेसले पहल कदमी लिने निर्णय गरेको बताउनुभयो। त्यसका लागि विभिन्न दलहरूसँग छलफल गर्ने निर्णय समेत भएको नेता आचार्यले जानकारी दिनुभयो। कंग्रेसले संविधानको मर्म अनुसार राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेको छ। संवैधानिक व्यवस्था अनुसार सरकार परिवर्तन हुन लागेको भन्दै कंग्रेसले यसलाई अनगल रूपमा प्रचार नगर्न समेत सत्ताको नेतृत्वकर्ता दल एमालेको ध्यानाकर्षण गराएको छ। यस्तै कंग्रेसले पर्सिबाट संसदमा सुरु हुने अविश्वास प्रस्तावमाथिको छलफलमा प्रभावकारी रूपमा प्रस्तुत हुन आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय मान्यता अनुसार बैठक सञ्चालन गर्न सभामुख ओन्सरी घरतीलाई आग्रह गर्नुभएको छ। सभामुख घरतीसँग आज भएको भेटका क्रममा प्रधानमन्त्री ओलीले संसदीय अभ्यासभन्दा बाहिर नजान भन्दै ध्यानाकर्षण गराउनु भएको हो। बजेटसँग सम्बन्धित विधेयक पारित गर्न कार्यसूची सहित गत शुक्रबारका लागि बोलाइएको संसद बैठक सूचना टाँस गरी पर्सि बिहिबारसम्मका लागि स्थगित भएको थियो। संसद सचिवालयले पर्सिबाट पनि 3 दिन सरकार विरुद्धको अविश्वास प्रस्तावमाथि छलफल गर्ने कार्यसूची तय गरिसकेको छ। प्रधानमन्त्री निवासमा भएको भेटमा एमाले अध्यक्ष समेत रहेका ओलीले बजेटसँग सम्बन्धित सम्पूर्ण विधेयक पारित गर्न सभामुखलाई आग्रह गर्नुभएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। भेटमा सभामुख घरतीले दलहरूबीच सहमति हुन नसके पूर्वनिर्धारित कार्यतालिका अनुसार अगाडि बढ्नुको विकल्प नभएको जवाफ दिनुभएको थियो। सभामुखका प्रेस सल्लाहकार बबिन शर्माका अनुसार दलीय सहमतिका लागि आवश्यक पहल गर्न सभामुखले प्रधानमन्त्री ओलीलाई आग्रह समेत गर्नुभएको थियो। सहमति जुटे पूर्वनिर्धारित कार्यतालिका परिवर्तन गर्न आफू तयार रहेको घरतीको भनाइ थियो। कुनै दललाई पन्छ्याएर अगाडि बढ्ने मनसाय आफ्नो नरहेको बताउँदै उहाँले त्यसका लागि सहमति मुख्य विषय भएको बताउनु भएको थियो। घरतीले अन्य दलका शीर्ष नेताहरूसँग समेत छलफल गरेर बैठक बस्नु अघि आवश्यक निर्णय लिने बताउनु भएको उहाँका प्रेस संयोजक शर्माले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। चिकित्सा क्षेत्र सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीका 12 जना समर्थकलाई प्रहरीले आज नियन्त्रणमा लिएको छ। सरकारले केसीको अनसन व्यवस्था गरेको भन्दै बालुवाटार स्थित प्रधानमन्त्री निवासमा धरना दिन पुगेका समर्थकलाई निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेकालाई कमल पोखरी स्थित महानगरीय प्रहरी वृत्तमा राखिएको छ। यता डाक्टर केसीको माग पूरा गर्न सरकार संवेदनशील नदेखिएको भन्दै वीर अस्पतालका रेजिडेन्ट चिकित्सक समेत आजबाट विरोधमा उत्रिएका छन्। केसीको समर्थनमा रेजिडेन्ट चिकित्सकले आजबाट कालो पत्ती बाँधेर काम गरेका छन्। यस्तै त्रिवी शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सक, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्स, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका रेजिडेन्ट चिकित्सकले समेत केसीको अनसनमा ऐक्यबद्धता जनाउँदै विरोधका कार्यक्रम सार्वजनिक गरेका छन्। केसीको अनसन 10 दिन पुगिसक्दा समेत सरकार संवेदनशील नभएको भन्दै शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सकले हिजोदेखि बहिरङ्ग विभागका काम गर्न छाडेका छन्। यसैबीच नयाँ शक्ति पार्टीले डाक्टर केसीको अनसनप्रति ऐक्यबद्धता जनाएको छ। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले आज डाक्टर केसीसँग भेट्दै अनसनप्रति समर्थन जनाउनु भएको हो। भट्टराई दोस्रो पटक अनसन स्थल पुग्नु भएको हो। भट्टराईले चिकित्सा क्षेत्रमा भएको अनियमितता र व्यतिथि अन्त्य गर्न केसीले उठाएको माग जायज भएको भन्दै त्यसलाई पूरा गराउन सबै क्षेत्रलाई प्रयास गर्नुपर्ने बताउनुभयो। राप्ती नदीले घेरिएको बाँकेका पूर्वी उत्तर खासकुसा गाविसका आधा दर्जन गाउँमा सर्वसाधारण वर्षाका कारण उपचारबाट वञ्चित भएका छन्। राप्ती पारीका भामका, भवानीयापुर, खुरी, सुनखेरी, बकसहवा, चुनहा, खोकरी लगायत गाउँका सर्वसाधारणलाई नदीले घेरेपछि स्वास्थ्य उपचार लगायतका सुविधाबाट वञ्चित हुने गरेका हुन्। खासकुस्मा गाविसका सचिव खिमलाल पाण्डेले आधा बढी गाउँबाट राप्ती नदीले घेरेका कारण वर्षामा आउजाउ गर्न बन्द हुने गरेको बताउनुभयो। नदीकै कारण समयमै उपचारका लागि स्वास्थ्य केन्द्र आउन नसक्दा केहीको मृत्यु हुने गरेको उहाँको भनाइ छ। बाढीका बेला बिरामी भए उपचारका लागि स्वास्थ्य केन्द्रमा लैजान सम्भव नहुने गाविसका सामाजिक परिचालक तथा स्थानीयवासी दिलबहादुर कुमारले बताउनुभयो। अवस्था कान्तिपुर डायरी अहिलेलाई सकियो। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।